गाउँघरतिर पनि आजभोलि लिंगे पिङ खोज्नुपर्ने अवस्थामा पुग्दै गर्दा शहर बजारमा लिंगे पिङको दशैंको शब्द शुभकामना र पोस्टकार्डमा सीमित बन्न खोज्दैछ। आकाश नै छुने गरी मच्चिने लिंगे पिङहरूले दशैं र तिहारको आगमनको संकेत मात्रै गर्थेनन्, असोजमा धरती छोड्दा मिल्ने पुण्यको पनि शास्त्रहरूमा व्याख्या भएको पाइन्छ। दशैं र तिहारको रौनकमा अझ रौनक थप्ने लिंगे पिङ नेपाली मौलिक संस्कृति परम्पराको द्योतक पनि मानिन्छ।
पहिले भनेको चाहिँ जनशक्ति हुन्थ्यो, हुँदाखेरि अब चाहिँ पिङ हाल्ने, रहर गर्ने र चाहिँ खेल्न पनि गर्ने हुन्थे। अब अहिले भनेको चाहिँ जुन अलिकति बलिया बाङ्गा भनेका चाहिँ अब बाहिरतिर गइहाल्छन्, अब बुढापाका मात्रै घरतिर हुन्छन्। त्यसले गर्दाखेरि यो पिङ अलिकति रोटे पिङ, लिङ्गे पिङ भनेको चाहिँ लोप हुँदै गएको हो।
आफ्नै मौलिक संस्कृति बोकेको पिङको प्रचलन हराउनमा विभिन्न कारणहरूले प्रभाव पारेका छन्। परम्परादेखि नै दशैंको एउटा आवश्यक अध्यायको रूपमा रहेको पिङको बारेमा पुरानो पुस्ताले नयाँ पुस्तालाई बुझाउन नसक्नु र मनोरञ्जनको साधनमा मात्र सीमित गराउन खोज्नु पनि कारक पक्षको रूपमा लिइएको छ। सहरमा पिङ हाल्ने स्थान र दक्ष जनशक्तिको अभाव हुनु लगायतका कारणहरूले पिङको प्रचलनमा कमी आएको सर्वसाधारणको बुझाइ छ।
सांस्कृतिक रूपमा पिङलाई त्यसरी लिन्थ्यो भने अहिले चोक भन्ज्याङमा यो बजार व्यवस्थापनको कारणले गर्दाखेरि, बिजनेसको कारणले गर्दा चोक चोक ठाउँ ठाउँमा धेरै पसलहरूको माध्यम होटल पसलहरू भएको हुनाले मान्छेहरू पिङमा जानुभन्दा होटल पसलमा जमघट गरेर आफ्नो कुरा आदान प्रदान गर्ने खालको परिपाटी अहिले देखिएको छ। त्यही कारणले गर्दा पिङ लोप भएको देखिन्छ।
लिंगे पिङ आफ्नोपन हो, मौलिक चिनारी हो। यसमा नेपालीपनको सुगन्ध र सुवास पनि छ। त्यसैले लिंगे पिङको लोप हुन नदिन गाउँघर, समाज र सहरमा क्रियाशील सामाजिक संस्थाहरू एवं सुरक्षा निकायले तत्परता देखाउन आवश्यक छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।